आखिर धरौटी राखेपछि छुटिहालिँदो रहेछ त। ल त राणा साहब, अहिलेलाई म जाउँ पनि, त्यही अख्तियारको चक्कर काट्न जानु छ। के गर्नु, नगई भएन। धैर्य राख्नु होला। मान्छे मरेर गयो भन्दैमा अब उनीहरूको पछि लागेर जाने कुरो भएन। धैर्यता राख्नुपर्छ, सब ठिक हुन्छ। हस् त, म अहिले बिदा हुन्छु।
अब यो नाटक पनि कति दिनसम्म गर्ने, वाक्क लागिसक्यो। अब त यी गोहीका आँसुहरू पनि झर्नै छोडिसके।
होइन, सुत्ने होइन भनेको, रातिको 11 बजिसक्यो।
तिमी सुत न, आज म यो उपन्यास सिद्धाएरै सुत्छु। कति दिनपछि त बल्ल आज उपन्यासको अन्त्य फुरेको छ।
खोइ के गरेको हो तिमीले? के फाइदा यो मसी र पेपरको नाश गरेर?
अरू केही फाइदा नभए पनि नाम हुन्छ। उपन्यास चलिहाल्यो भने दुई चार पैसा दाम पनि हुन्छ।
होला, तर यो लेखाइ सेखाइबाट कति नै दाम आउला र? हेर, मैले भनेको मान, सधैँ निन्द्रा मारेर केही फाइदा छैन।
होइन, तिमी सुत न। कसले तिमीलाई निद्रा बिगार्नु मलाई पर्खनु भनेको छ? यदि निद्रा लागेको छैन भने बस, मेरो उपन्यासको the end soon.
Sorry शिशिर, मलाई यो कथा सथा र उपन्यासमा कुनै चासो छैन।
अरे सखा, तिमी आउनुपर्छ।
भिनाजु, यसरी घरमा बसेर कति दिन चल्छ? अफिस लथालिङ्ग भइसक्यो, त्यही भनौँ भनेर आएकी।
अब त काममा मन लाग्न छोडिसक्यो सखा। दिनरात पामेलाको अनुहार आँखा सामु आइरहन्छ।
भिनाजु, जे भयो सो भयो, यसरी जिन्दगी पार लाग्दैन। तपाईँ यो घरदेखि बाहिर निस्कनुपर्छ, अफिस जोइन गर्नुपर्छ, काममा मन लगाउनुपर्छ, अनि मात्रै दिदीको याद धमिलिँदै जान्छ।
भन्न त तिमीले सही भन्यौ सखा, तर अब म कसका लागि बिजनेसलाई अगाडि बढाउँ? अब मेरो जिन्दगीमा छ नै को र?
आफ्नो लागि भए पनि काम त गर्नै पर्छ भिनाजु। आज कोही नभएर के भो र? पीडाको घाउमा खाटो बस्दै गयो भने तपाईँको जिन्दगीमा अरू कोही पनि त आउन सक्छ। संसार छाड्नेहरूको पछि लागेर यसरी विरक्तिएर व्यवहार नै छाड्ने कुरा आउँदैन भिनाजु। अतीतलाई बिर्सेर भविष्यको बारेमा सोच्नुपर्छ। यत्रो परिश्रमले आर्जेको सम्पत्तिलाई चटक्क माया मार्नु पनि त उचित हुँदैन।
तिमीले सही भन्यौ सखा, म भोलिदेखि नै अफिस जोइन गर्नेछु।
हस् त भिनाजु, म अहिले लाग्छु पनि।
सही भन्यौ साली नानी तिमीले, आज नभए पनि भोलि त अवश्य कोही आउनेछ मेरो जिन्दगीमा।
कस्तो छ?
एकदमै राम्रो। अब तिमी आफ्नो हात अगाडि बढाउ त। यो मेरो तलब, मेरो पसिनाको पहिलो कमाइ।
गुड, पुरा भयो भने त तेरो दीपशिखा।
पुरा त भयो सत्यप्रकाश, तर कस्तो भयो त्यो भने थाहा छैन।
यो उपन्यास पक्कै राम्रोसित चल्नेछ शिशिर, मलाई विश्वास छ। तेरो लेखन शैली कत्तिको छ त्यो कुरा तेरो उपन्यासको मैले पहिलो परिच्छेद पढ्ने बित्तिकै थाहा पाइसकेको छु। बरु म साहुजीसित कुरा चलाएर आउँछु।
जानुका, आज अफिस सम्हाल है तैँले।
होइन, के काम परेर त्यस्तो?
आज अलिकति सपिङ गरेर जानु छ त्यसैले।
किन, केही विशेष छ र?
आजको दिन धेरै विशेष छ। ल अहिले म गएँ पनि।
बधाई छ शिशिर तँलाई, साहुजीले तेरो उपन्यास एक महिनाभित्र छाप्ने निर्णय गरेका छन्।
तर उपन्यास नपढिकन?
अरे यार, बिजनेसम्यानलाई सबै पाण्डुलिपि पढेर कहाँ साध्य हुन्छ र? अलिकति बढाइचढाइ गरिदिनुपर्छ, पैसा हालिहाल्छ नि।
आजको दिन साह्रै लक्की रहेछ यार मेरो लागि।
के हो, आज तेरो विशेष दिन हो क्या?
एकदमै विशेष दिन,
त्यो त हो, आज 1 गते तलब पाउने दिन विशेष नै भइहाल्छ नि यार।
त्योभन्दा पनि विशेष। What a surprise.
Happy marriage anniversary Shishir.
Thank you and same to you.
अनि यो तिम्रो लागि।
Thank you.
कस्तो छ?
एकदमै राम्रो। अब तिमी आफ्नो हात अगाडि बढाउ त। यो मेरो तलब, मेरो पसिनाको पहिलो कमाइ।
Thank you. अनि मेरो लागि कुनै उपहार छैन कि आजको दिन बिर्सेका थियौ तिमीले?
आजको दिन म कसरी बिर्सन्थेँ र सखा,
अनि खोइ त मेरो उपहार?
त्यो पनि ल्याएको छु। अब हेर न, 2 घन्टासम्म बजारमा घुमिरहे आजको दिन तिमीलाई के उपहार दिउँ भनेर, तर सोचेको जस्तो उपहार भेटाउन सकिनँ। एउटा राम्रो साडी हेरेँ, तर त्यो मेरो तलबभन्दा पनि हाई बजेटको रहेछ। फेरि सोचे आजको दिन विशेष दिन हो, त्यसैले उपहार मूल्यवान नभए पनि विशेष चाहिँ अवश्य हुनुपर्छ। तर त्यो उपहार जिन्दगीसँग गाँसिएको हुनुपर्छ। आजको दिनको प्रतीक बन्ने त्यो उपहार भेटिनुपर्छ। त्यसैले मैले तिम्रो लागि यो ल्याइदिएको छु,
यो के हो शिशिर?
सिन्दुर। हुन त यो 2 रुपियाँको सिन्दुर हो सखा, तर यो सिन्दुर बिना कुनै पनि युगल जोडी दाम्पत्य जीवनमा बाँधिन सक्दैन। भन्छन् सौभाग्यवती स्त्रीले आफ्नो सिउँदो सिन्दुरले भरी भने उसको श्रीमानको आयु 2 गुणा लम्बिन्छ रे। लौ सखा, आज यो मेरो सानो उपहार स्वीकार।
शिशिर, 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 शिशिर।
भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र